हेलो गुड मर्निङ सेवा सेवारो आदङ्बे फ्यापुला जोजोलोक्पा जयमासी जोडले सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि नयाँ हुनुहुन्छ भने मेरो सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ आज फेरि खोला जाँदैछौँ। अनि खोला जाने ग्याङमा चाहिँ मेरो छोरा बाँदर जस्तो उफ्रिँदैछ। ऊ केटाहरू सबैजना ट्युब बोकेर, हाम्रो क्रिस्टल, हाम्रो आर्छन, हाम्रो तृष्णा पनि जान्छ। अनि हामी चाहिँ लाग्दैछौँ खोलामा। यस्तो गर्मी चाहिँ, यस्तो घाम छ कि तपाईँले के भन्नु र, तपाईँको 9 बजी नै, 9 साढे 9तिर नै यस्तो गर्मी छ भनेपछि 12-1 बजीतिर तपाईँको त्यो टिनमा नि, त्यो टिन दोकान छ, अब टिनकै छ, अब सैलुनहरू पनि टिनमै छ, मासु काट्नु पनि टिनमै छ। यस्तो गाह्रो हुन्छ कि। अनि एकछिन बरु पौडी खेल्यो, फ्रेस भयो, आयो, अनि त्यसपछि गऱ्यो। जस्तो कि त्यो टाइममा चाहिँ अब तपाईँहरू गएको टाइममा चाहिँ मान्छेले के मासु ल्याउन आयो या त कपाल काट्न आयो भने के गर्नुहुन्छ भन्ने प्रश्न सोध्नुभयो भने चाहिँ त्यतिखेर चाहिँ त्यो मान्छे पनि, खुद मान्छे पनि सक्दैन क्या, गर्मीले गर्दाखेरि पनि कपाल काट्ने यता ओर्ने। अनि सो त्यस्तै हो। दिउँसो चाहिँ प्रायः प्रायः कोही पनि आउनुहुन्न गर्मीले गर्दाखेरि। गर्मी यस्तो गर्मी छ कि टिन तातिएर, अनि यस्तो गर्मी छ कि। अनि हाम्रो केटाहरू चाहिँ पौडी खेल्ने भन्यो, हेलो गर्दै केटा। अनि केटाहरू चाहिँ जोसिँदैछ। अब हाम्रो तृष्णा चाहिँ पछाडि आउँदैछ, एकछिन जाने हो लगभग नौ कति अहिले साढे 9 भएन केटा? 9:30 भयो होला लगभग। हामी 10-11 त्यस्तै बजीतिर अब खेलेर आइहालिन्छ, छिटै आइपुगिहालिन्छ। त्यसपछि काम पनि गर्नुहुन्छ। हेर्नु न पसिना चुक्यो यहाँनिर। अनि छोरा चाहिँ सेन्डुलर आर्मी ट्रेनिङ जतिकै कुद्दैछ। अनि हामीसँग साथमा एकजना साथी हुनुहुन्छ, नयाँ साथी लुइरी। हाम्रो एकजना आउनुहुँदैछ, उहाँ चाहिँ खतरा पौडी खेल्ने मास्टर हो, स्विमर। गुड गुड गुड, चलो चलो चलो। हेलो, हामी चाहिँ मजा भएर चाहिँ पसिना यस्तो आइरहेछ कि अब अलिकति टाइमै लाग्छ। अनि हजुर त्यही हो। अब हाम्रो चाहिँ खोला आइपुग्यो। खोला सानो छैन, बढेको कत्रो दुवा छ नि। आम्मा आम्मा आम्मा, तपाईँहरूलाई म देखाउँछु अहिले। हामीहरू चाहिँ अब खोलामा सेवा गर्दैछौँ। हाम्रो सेवा तिनचोटि ढोक्नुपर्छ सबजना, तिनचोटि तिनचोटि हो बगाउने हो, त्यो बगाउनु हो, छोडिदिने। कानमा छ कि छैन? कानमा छ कि छैन? कानमा छ। ल ठिक छ, ल हामीहरू चाहिँ आइयो खोलामा। ए खोला बढेको छ रहेछ। आम्मामामामा, खोला चाहिँ पुरै बढेको रहेछ। आम्मामा, निकै गहिरो रहेछ। उताबाट आइज आइज, यताबाट मामुसँग। यस्तो हो। हाम्रो चाहिँ तपाईँलाई दुवा देखाइहालेँ, पहिला पनि देखाएकै हो, अब पनि देखाउँछ। अहिले चाहिँ म त यता यता खेल्छु। चप्ली त चप्ली कहाँ लगाएर खेल्छ त? चप्ली लगाएर त कसरी पौडी खेल्छ? यहाँ के खेल्छ काम। हाम्रो कृष्णले चाहिँ नाक डुब्ले हान्दैछ। लास्टमा पुगेको अरे त्यहाँ के खेलेको त्यस्तो? उहाँबाट गयो हाने, बाकटे हान।
छिटो छिटो। ठिक छ, रिटेक। आमामामा, अहिले चाहिँ उपरसम्म पुग्नु सफल। यहाँ केटाहरू चाहिँ नाक डुबी हान्दैछ हाम्रो कृष्णा मिसले। उहाँ त त्यही हराउनु भयो। साथीहरू, हामी चाहिँ पौडी खेलेर सबजना खाजा चटपटे बनाएको चाहिँ कृष्णाले बनाएको। अनि हामी चाहिँ अब लाख फर्किने हो, हामी चाहिँ फर्किने हो। सो साथीहरू, हामी चाहिँ अब खोला खेलेर लाग्यो घरतिर, तर खोलै खोला जाँदैछौँ हामी चाहिँ। तल अर्को पनि दुवा छ अरे, केटाकेटीहरू उता जाँदैछ उपर पुगिसक्यो केटाकेटीहरू चाहिँ। हामी चाहिँ दुईजना यता आउँदैछौँ। त्यहाँ माथि अब त्यहाँ पुल पनि छ, अनि त्यहाँबाट पुलदेखि यता घरतिर लाग्ने उकालो देख्न सक्नुहुन्छ हाम्रो घट्टाको ब्रिज।
यहाँहरू पार्छ यिनीहरू त पुलमा चाहिँ कहिले के छ भनेको।
घट्टाको ब्रिज चाहिँ यो। सो गाइज, हाम्रो चाहिँ यो यता भुतेनी होइन त, भुतेनी जाने पुल, अनि हाम्रो यता घट्टा जाने पुल यही हो। हाम्रो चाहिँ दुईजना चाहिँ केटाकेटीहरू चाहिँ ऊ तल तल पुगिसकेको छ। हामी चाहिँ यताबाट घुमेर घुमेर यताबाट झर्ने हो, ऊबाट यताबाट घुमेर झर्ने हो।
ओ नआउँदैन त्यसरी।
हामी चाहिँ ब्रिज यस्तो राम्रो छ कि आमा हल्लिएर रमाइलो हुँदो रहेछ हौ। यसो परिवारसँग यसो छुट्टीको बेलामा, नानीहरूको छुट्टीको बेलामा गर्नु, पौडी खेल्नु जानु, यताउता गर्नु, सबै कुरा उयो मात्रै होइन। ऊ तल छ हाम्रो नानीहरू चाहिँ, तल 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 ऊ तल छ, हात हलाउँदैछ। यिनीहरू चाहिँ पौडी खेल्नुलाई जाँदैछ। अनि फेरि अर्को दुवामा पौडी नखेली नसक्नेहरू ल नि त भनेर। अनि सो गाइस, हिजो चाहिँ के भयो भन्दाखेरि अन्तिम उयो चाहिँ गर्नु पाइएन, किन भन्दाखेरि पानीमा मेरो बुढीले फोन डुबाइदिइहाल्यो, अनि
यस्तो कथा चाहिँ नगर्नु है।
त्यस्तो डुबाइदिइहाल्यो उसले, हाँस्दैछ, डुबाइदिइहाल्यो।
अच्छा अच्छा, होइन होइन होइन,
त्यही भएर चाहिँ मैले अन्तिम भिडियो चाहिँ देखाउन सकिनँ।
म यस्तो भएको खासमा डुबेको चाहिँ हो होइन, म होइन भन्दिनँ, म जहिले सत्य बोल्छु, सत्य सिवाय केही बोल्दिनँ। तर पनि म चाहिँ लडेर फोन बचाइदिएको छु नि, त्यो चाहिँ कुरा गर्नु छैन।
अनि त्यही भएर त्यही मेकानिकमा लगेर बनाएर हाम्रो अब त्यो फोनदेखि लिएर सबै बनाउनु हाम्रो साइला काका हुनुहुन्छ, साइला काकाले बनाइदिनु भयो पनि भयो पनि। अनि त्यही भएर चाहिँ मैले फोन फेरि 2-3 घन्टा चाहिँ उयो चार्ज नगर्नु भन्नुभएको थियो, अनि नगरिकन राख्दाखेरि चाहिँ फोन नचलाउनु भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मैले त्यो अन्तिम भिडियो चाहिँ त्यो हामीहरू खोलाबाट उकालो आएको चाहिँ बनाउन सकिनँ। अब त्यस्तै हो, अब हामीहरू यस्तै हो, आजको लागि चाहिँ भिडियो त्यस्तै हो। लौ लौ।